गर्नु पर्यो।
सरले फर्स्टमा बोल्नुभएको भिडियो भएकै छैन।
यो धरानमा है अब लेखाले दिएको आधिकारिक रेकर्डैले पनि 1 अर्ब 74 करोड जति होइन पैसा चाहिँ नै एडिबीबाट आयो भन्ने छ। हामीले बुझेको त त्योभन्दा पनि धेरै थियो, तर त्यहाँ पुगेर मैले आधिकारिक रूपमा कति आयो त एडिबीबाट भन्दाखेरि चाहिँ 1 अर्ब 74 करोड भन्नुको मतलब 174 करोड पैसा यहाँ आयो है। त्यसले पनि पानी खुवाउँछु भनेर आएको थियो, ऋण है, ऋण ल्याइयो, तर त्यसले पानी खुवाउनु सकेन त्यो आयोजनाले। विविध कारणहरू होलान् त्यसका, चाहिँ खोज्ने कुराहरू होलान् केही होइन, त्यहाँनिरको व्यवस्थापनका कुरा, पाटा, तपाईँको प्राविधिक पाटा, विभिन्न पाटाहरू होलान्। त्यो बारेमा पनि तपाईँको चाहिँ छानबिन हुनुपर्छ भनेर मैले भनिराखेको छु। यो सुपर कारवाही हुनुपर्छ भनेरै भनिराखेको छु। तर अब सम्बन्धित निकायले चाहिँ कानमा तेल हालेर सुतिराखेको छ होइन, जबरजस्ती गर्नु नमिलेको स्थिति यहाँ छ। तर हामीले त्यत्रो त्यत्रो तपाईँको चाहिँ ऋण लिएर गरेको प्रोजेक्ट जुन थियो त्यसले हामीलाई ऋण मात्रै बोकायो। 54 करोड ऋण अझै बाँकी छ तिर्नलाई, 54 करोड कति छ?
54 करोड।
राइट, 54 करोड। त्यो मैले लिएको होइन, मेरो निर्णय होइन, तर मभन्दा अगाडिका है हाम्रा धरानका नेतृत्वहरूले लिए। अब म नेतृत्वमा भइसकेपछि त्यो ऋण म तिर्दिनँ, म जान्दिनँ, सुन्दिनँ, परजा भन्न मिलेन मैले होइन, मेरो काँधमा आइपुगेको छ। बाउले खाएको ऋण छोरालाई तिर्नुपर्छ, पर्दैन?
पर्छ।
पर्छ। हो, त्यस्तै स्थिति हो। त्यसले गर्दाखेरि अब हामीले तिर्दैछौँ, त्यो मैले तिर्दैछु भन्दा पनि धरानले तिर्दैछ। मैले विदेशी ब्याङ्कबाट ऋण लिएको हो यो
होइन।
होइन। अलि हाँसौँ क्या हो,
हाँसौँ हाँसौँ।
ऋण ल्याएको मैले
होइन।
होइन होइन।
होइन। मैले त जनतालाई आउनुहोस् है, काम गरौँ, सहयोग गर्नु सकेको सबैले गरौँ, आउनुहोस्, एउटा ढुङ्गा बोकौँ, एउटा सानो टुक्रा भए पनि इँटा थपौँ है, देश निर्माण धरान निर्माणको लागि भनेर पो बोलाएको त। अनि त्यस्तो तपाईँको एउटा करिज्मेटिक लिडरलाई है, जसले 5,000, 10,000, 20,000 मान्छेलाई आज दिनभरि घाममा काम गर्नको लागि प्रेरित गर्न सक्छ है, यही त होला नि त अर्क साम्पाङसँग, छैन?
छ।
म चुनौती दिन्छु उहाँलाई पनि गरेर देखाउनु, एउटा श्रमदान गरेर देखाउनु, गरेर देखाउनु नि, एउटा गरेर देखाउनु क्या है। पानी कोकाबाट ल्यायौँ, त्यही कोकाबाट अर्को पाइपमा ल्याउँदा पनि हुन्छ, म विरोध गर्दिनँ होइन, रुट बनाइदिइसकेका छौँ, अर्को गरेर देखाउनु नि त। ल चुनौती दिन्छु म। म भेला भयो, अर्क साम्पाङलाई खुइलायो है, यस्तो उस्तो गीत गायो, म चुनौती दिन्छु ल 20,000 मान्छे लिएर देखाउनु होइन, भिरमा पाइप तनाउनु, म जस्तो काममा प्रतिस्पर्धा गर्ने हो क्या, काममा। मैले धरानलाई चाहिँ तपाईँको 4-5 वटा ट्याङ्की बनाइदिइसकेँ होइन, उहाँहरूलाई म चुनौती दिन्छु 10 वटा बनाइदिनु, म विरोध गर्दिनँ, अरू ढुङ्गा बोक्न आउँछु यसो सम्झाता भएर पछि पछि आउँछु, हाँस्दै हाँस्दै आउँछु। आफू चाहिँ केही नगर्ने होइन, अनि अरूलाई चाहिँ तपाईँको छैन यो त्यो गर्यो भनेर चाहिँ खुट्टा तान्ने, खुइलाउने, विरोध गर्ने, यो परिपाटीको अन्त्य हुनुपर्छ। म सम्पूर्ण आदरणीय, मभन्दा उमेरले पाएको, मभन्दा अनुभवले पाएका मान्छेहरू नै हुनुहुन्छ, फेरि मलाई खुइलाउने चाहिँ क्या, म छक्क पर्छु होइन। धरानमा त के नेपालमै तपाईँको एउटा चाहिँ ठुलो एउटा अभियान चलाइरहेको छौँ नि हामीले, छैन
छ।
होइन? अब यो आउँदो सोमबार हेर्नु न, हामी 30,000को सङ्ख्यामा, थोरैमा 30,000को सङ्ख्यामा हुनुपर्छ। कति?
30,000।
30,000। सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनी तथा धरानभन्दा बाहिरका है, हाम्रो श्रमदान मन पराउने, हर्क साम्पाङको समर्थन गर्छु भन्ने सम्पूर्णलाई म बोलाउन चाहन्छु है। बगरैभरि छपकै हुनुपर्छ, छपकै, जङ्गलैभरि छपकै हुनुपर्छ। यस्ता नाथे कुरा गरेर हुन्छ, हामीले सानोतिनो कुरा गरेर हुन्छ? हुँदैन। यो आउँदो वर्षातमा 25 लाख बिरुवा रोप्नुपर्छ। कति? 25 लाख। एउटा दुईटाले हुँदैन, हुँदै हुँदैन। 25 लाख बिरुवा रोप्नुपर्छ। बिरुवा लिएर पनि ठिक भइराख्नु, बिरुवा पनि ठिक बनाइराख्नु। यो जेठ अन्तिमदेखि सुरु हुन्छ हाम्रो। ए जङ्गलमा बास बस्ने हो, के छ? केही छ?
होइन।
छैन। जसरी आज हामी जङ्गलमा बसिरहेको छौँ त्यसो। अनि म मेरा विरोधीहरूलाई चुनौती दिन्छु, तपाईँहरूले सक्नुहुन्छ भने 50 लाख बिरुवा रोप्नु यसपालि है।
त्यो पो त प्रतिस्पर्धा त यार, त्यो हो नि, होइन? त्यो हो क्या, त्यस्तो हो। रोपेको बिरुवा उखेल्नुलाई भनिँदैन राजनीति, लगाइराखेको पाइपलाई चाहिँ नि डढेलो लगाउनलाई राजनीति भन्दैन, होइन? गर्दै गरेको कुरालाई विरोध गर्न राजनीति भन्दैन। राजनीति भनेको चाहिँ पक्का जनताको मनमा बास बस्ने नीति हो। त्यो मन जितेर देखाउनुहोस् जनताको, है। हर्क साम्पाङले पैसा उठाएको छ भन्नुहुन्छ, है। मैले यहाँ कसैलाई घरमा घर घरमा गएर चाहिँ यसो दिनुपर्छ है, दिन्छस् भने दे नत्र तेरो भनेर हिँड्या हो, हो खुसीले मन जित्नु सक्नुपर्छ। संसार जित्न सकिन्छ, मन जित्न सक्ने मान्छेले संसार जित्न सक्छ। तर धाक धक्कु देखाएर, है, विरोध गरेर मुद्दा लाएर तपाईँको रोक्छु भन्ने खालका चाहिँ कुविचार र तपाईँको दूषित मनोवृत्तिले हुँदैन विकास। म यो भन्न चाहन्छु, अझै पनि धरानमा सुधार भएको छैन, है। एउटा गाँठो फुस्किएको छ, फेरि अर्को गाँठो, अर्को गाँठो, थुप्रै गाँठो गाँठो पर्न खोजिराखेको, त्यसरी हुँदैन है। हर्क साम्पाङले के उसको चाहिँ नि व्यक्तिगत कुरा लिएर के हिँडेको छ? कुनै दिन मैले मेरो चाहिँ नि घरको लागि, मेरो चाहिँ नि पर्सनल उसको लागि तपाईँहरूलाई बोलाएको छैन। जे जति म गर्छु धरानको लागि गर्छु, जे जति म जोड्छु धरानको लागि जोड्छु, र जे जति म आह्वान गर्छु धरानको लागि आह्वान गर्छु। नगर प्रमुख भएको कारण चाहिँ धरानको यो विषय हो। म सम्पूर्णलाई हार्दिक निम्तो पनि गर्न चाहन्छु, है, सम्पूर्णलाई हार्दिक निम्तो पनि गर्न चाहन्छु। फरक मत राख्न चाहनेहरूले पनि आउनु, सँगै मिलेर काम गऱ्यौँ भने हाम्रो मन मिल्छ। सँगै मिलेर हामी कामै गर्दैनौँ, होइन? घरमा बस्छौँ, यसो युट्युबमा फेसबुकमा हेर्छौँ अनि मुरमुराउँदै पत्रकारिता के अरे सम्मेलन गर्छौँ, के गर्छौँ, त्यसरी हुँदैन। आउनुहोस् न, जङ्गलमा गरौँ न, सबै गरौँ क्या, रिपोर्टिङ गरौँ जङ्गलमा, होइन? भिर पाखामा छ हाम्रो चाहिँ भाग्य र भविष्य। खाने पानी पाएको छैन यहाँ तपाईँको चाहिँ दुनियाँ कुरा गरेर हुन्छ। मैले पनि चाहेँ भने म पनि ल्याउन सक्छु नि त तपाईँको ऋण त, तर नलिएको किन ल्याउने? अलरेडी तपाईँको थाप्लो तल यति 2 इन्च भाँसिसकेको छ। कति इन्च अरे? 2 इन्च ऋणको भारी बोकेर क्या धराने जनताको टाउको यसो राम्रो छाम्नु त 2 इन्च भाँसिएको छ। चोयाको नाम्लो है, विदेशीको ऋण, अनि अझै 4 इन्च भाँसियोस् त मैले ऋण ल्याइदिएर, त्यो होइन। म ऋण लिएर चल्दिनँ, चल्नु हुँदैन भन्न चाहन्छु। श्रमदान गरेर तपाईँ हामीले गऱ्यौँ भने सबै कुरो सम्भव छ। यस्तो नाति बाटो साटो पनि 50,000 मान्छे आएर खन्यो भने एकै दिनमा खनिन्छ, खनिँदैन? किन चाहियो ठेका र पट्टा? त्यो चाहिँ नि किन पोसाउनु? विदेशीलाई पोसाएर, दलाल माफियाहरूलाई पोसाएर देश बिग्रे। त्यसो भएको कारणले गर्दाखेरि अब नयाँ खालको चाहिँ नि विकासका योजना, नयाँ खालको विकासका शैलीहरू हामीले चाहिँ बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने पनि मलाई लाग्छ। अब मिठो मिठो बोल्दा बोल्दै अलिअलि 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 तितो तितो बोल्दै जानुपर्ने बाध्यता पनि छ, है। तर केही छैन, सबैजनाको साथ समर्थन रहिरहेको छ। म भन्न चाहन्छु, कोही मसँग प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने, है, म ढुङ्गा हान्न लाउँदिनँ, ढुङ्गा बोक्न लाउने मान्छे है। मभन्दा धेरै ढुङ्गा बोकेर देखाउनु, है, धेरै ढुङ्गा बोकेर देखाउनु, मभन्दा धेरै बिरुवा रोपेर देखाउनु, मभन्दा धेरै पाइप जोडेर देखाउनु, मभन्दा धेरै विकास गरेर देखाउनु, है, त्यसमा हुन्छ क्या प्रतिस्पर्धा चाहिँ, स्वास्थ्य प्रतिस्पर्धा भन्छ त्यसलाई। तर गाली गरेर, होइन, यस्तो गरेर, मुद्दा लगाएर, भित्रभित्र षड्यन्त्र गरेर, होइन, कुरा काटेर काम छैन। म भनेको कार्यकारी हो, कार्यकारीले काम गर्नु खोज्छ, है, काम गर्नु खोज्छ नि त। म त काम गर्नुलाई पठाएको होइन त पब्लिकले, के आराम गर्नु पठाएको? आराम गर्नु पठाएको हो तँलाई भन्नुहुन्छ भने म पनि घुमिन्छु, है। एउटा देश जान्छु, अर्को देश जान्छु, है, 15-20 वटा देशबाट आइज है भनेर भनेकै छ, होइन, 15-15 दिन घुम्छु, भितिहाल्छ साल, होइन, यसो मिलाएर हल्लिन्छु। त्यो हो त तपाईँहरूले मलाई पठाएको त्यतिको लागि हो? होइन। होइन भनेपछि म त काम गर्छु नि, काम गर्दा के त किन विरोध हौ, है? घरि मासु खाएको विरोध गरेको छ, घरि भात धेरै खायो भनेको छ, है, खाओस् न त भात, काम गर्ने मान्छेले भात खान्छ त के भयो त, होइन? अनि यसो चाहिँ नि एक चोक्टा मासु खाँदा त्यसको विरोध छक्क पर्छ, है। भ्रष्टाचार गरेर देश बेचेर खाएको त होइन हामीले, है। एउटा चाहिँ नि आफैले पैसा उठाएर चाहिँ नि ड्राई पिकनिक जस्तो जस्तो जनता जान्छ भने जाउँ न हौ, किन चाहिँ त्यसमा चाहिँ रोइ कराइ गर्नु?
यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु र यहाँ आर्थिक सहयोगदेखि लिएर सबै कुराहरू यहाँले दिइराख्नु भएको छ, दैनिक खटिराख्नु भएको पनि छ। यहाँ सबैलाई हृदयदेखि धन्यवाद दिँदै शुभ दिनको कामना गर्दै यति भन्न चाहन्छु। नमस्ते।